हुनाले त्यसको फैसला भनेको दलाल पुँजीपति वर्गको हितमा हुन्छ, नेपालका श्रमजीवी जनताको हितमा हुँदैन, हाम्रो राष्ट्रको हितमा हुँदैन। त्यो नेपाली जनतालाई मान्ने छैन। मान्ने छैन भने के गर्छौँ त अब हामी? हाम्रो अहिलेसम्म थियो एमसीसी पारित गर्न नदिने, हाउसमा चाहिँ प्रस्तावित गर्न नदिने, पारित गर्न नदिने, उहाँहरूको तर्फ साइडबाट, सरकारको साइडबाट पारित गर्न नदिने थियो हाम्रो। तर मूर्खता त गर्यो सरकारले, सरकारमा सहभागी दलहरूले गर्ने। त्यसो हुँदा अबको हाम्रो एमसीसीको विरुद्धको सङ्घर्ष भनेको यसलाई लागू गर्न नदिनेमा जान्छ। तपाईँहरूले हेर्नुहोला, अस्ति पनि हामीले भनेका थियौँ, कहाँ लागू गर्छ अमेरिकाले, कहाँ लागू गर्छ देउबा सरकारले, कहाँ लागू गर्नुहुन्छ प्रचण्डजीहरूले, कहाँ लागू गर्नुपर्छ, कहाँ लागू गर्नुहुन्छ नेपालीजीहरूले, कहाँ लागू गर्नुहुन्छ बाबुरामजीहरूले? यही धरतीमा हो, यही धरतीमा नेपाली जनता छ। विचार गर्नुहोला, तपाईँहरू कहाँबाट सुरु गर्नुहुन्छ होइन? पार्लियामेन्टभित्र सीमित मान्छेलाई चाहिँ तपाईँको पैसाका बोराका बोरा बाँडेर अनि चाहिँ त्यो पास गराए जस्तो होइन। 3 करोड नेपाली जनता छ, 3 करोड नेपाली जनताको प्रतिरोधको सामना गर्न तपाईँहरू तयार हुनुहुन्छ? पत्रकार साथीहरू, त्यसो भएको हुँदा आगामी सङ्घर्ष भनेको हाम्रो यो एमसीसीलाई लागू गर्न नदिने सङ्घर्ष। जनतालाई साथ लिएर पर्यो। युक्रेनको शासकले, राष्ट्रपतिले यो कुरा नबुझ्दा अहिले युद्धको चपेटामा युक्रेनलाई पाए। नेपालको देउबाजीले पनि राम्रोसँग ध्यान दिनुपर्छ, प्रचण्डजीले पनि राम्रोसँग ध्यान दिनुपर्छ, माधव नेपालजीले पनि राम्रोसँग ध्यान दिनुपर्छ। अमेरिकाका कारणले गर्दा, अमेरिकाको विश्व चाहिँ तपाईँको इन्डियाका कारण एमसिसीका विरुद्धको मोर्चा तपाईँहरू सबै डट्नुपर्छ, आवश्यक पर्यो भने बलिदान गरौँला, ध्यान दिनु होला। तर अमेरिकाबाट हामीले हाम्रो देश मुक्त गर्छौँ, इन्डियाको हस्तक्षेपबाट हामी हाम्रो देश मुक्त गर्छौँ। यही कुरा तपाईँहरूको बिदा हुन्छु, धन्यवाद।
धन्यवाद कमरेड प्रकाण्ड। 7 सालतिर 1950 को सन्धि भएपछि, असमान सन्धि भएपछि नेपालको एउटा नयाँ प्रजातान्त्रिक आन्दोलन चल्यो। महाकाली सन्धि भएपछि जनयुद्ध उत्कर्षमा पुग्यो, त्यो राष्ट्रघातपछि र एमसीसी सम्झौता भएपछि एउटा नयाँ राष्ट्रिय प्रतिरोध युद्ध नेपाली जनताले गर्नेछन्। यो यहाँहरूसँग यो उद्घोष हामी राख्न चाहन्छौँ। र अहिले अर्को एउटा भ्रम पनि छरिएको छ कि अमेरिकाको सहयोग नलिकन हामी चल्न सक्दैनौँ।
म 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाको तर्फबाट राख्न चाहन्छु पत्रकार साथीहरू कि अमेरिकाले दान दिएर यो संसारमा धनी भएको मलाई एउटा देश देखाइदिनुहोस्, एउटा पनि देश छैन। र अमेरिका छिरिसकेपछि 2-4 वर्षमा फर्किएको एउटा देश देखाइदिनुहोस्, एउटा पनि देश छैन। बरु अमेरिका गएर देशलाई तहस नहस बनाएर ध्वस्त बनाएर अमेरिकाले ध्वस्त बनाएका दर्जनौं देशहरूको नाम, चाहे त्यो जापान होस्, चाहे त्यो प्यालेस्टाइन होस्, चाहे त्यो इराक होस्, इरान होस्, लिबिया होस्, सिरिया होस्, थुप्रै दर्जनौं देशहरू जो अमेरिकाले ध्वस्त बनाएको छ त्यो हामी देख्न सक्छौँ। त्यसकारण यो राष्ट्रिय प्रतिरोधी युद्धको तयारीका निम्ति पनि हामीले अपिल गर्न चाहन्छौँ र 20 गतेको कार्यक्रममा यहाँहरूलाई थप जानकारी गराउँ कि नेकपा एमाले त राष्ट्रघात गर्यो, तर त्यहाँभित्र एमसीसी को विरुद्धमा बोल्ने नेताहरू हाम्रो कार्यक्रममा आउनुहुन्छ। माओवादी केन्द्र नयाँ नवराष्ट्रघाती पार्टी बनेको छ। उनीहरू चुनावमा कुन अनुहार लिएर जान्छन् त्यो त हामी हेरौँला, तर त्यो पार्टीभित्रका देशभक्तहरू नेताहरू जो हुनुहुन्छ त्यो 20 गतेको कार्यक्रममा आउनुहुन्छ। त्यसै गरेर अन्य पार्टीका जस्तो माधव नेपालको पार्टीका नेताहरू जो राष्ट्रघातको विरुद्धमा हुनुहुन्छ उहाँहरू पनि हाम्रो खुला मञ्चको कार्यक्रममा आउनुहुन्छ। र यो 20 गतेको खुला मञ्चको कार्यक्रम एमसीसी विरुद्ध एउटा संयुक्त राष्ट्रिय संयुक्त खालको प्रोग्राम त्यो हुनेछ। त्यो यहाँहरूसँग जानकारी गराउँदै यहाँहरूसँग भएका जिज्ञासाहरू व्यक्तिगत रूपमा लिडरहरूसँग राख्नुपर्ने जिज्ञासा भए त्यसै गरी या सामूहिक रूपमा केही प्रश्नहरू यहाँहरूसँग भए राखिदिनुको निम्ति म पत्रकार साथीहरूलाई अनुरोध गर्छु।
म एउटा राखेँ,
हुन्छ हुन्छ
प्रकाण्डज्यूलाई म सोध्न चाहन्छु, अहिले यो सङ्घर्ष तपाईँहरू अब 20 गतेदेखि सुरु गर्दै हुनुहुन्छ, सरकारले एमसीसी पास गर्ने पक्का पक्की नै थियो, यो लगभग थाहा भएकै कुरो थियो, तर पनि तपाईँहरूको सङ्घर्ष त्यति चुस्त देखिएन तत्कालीन बेलामा। र अहिलेको अब तपाईँहरूले आन्दोलन गर्दै हुनुहुन्छ फेरि, यो कसरी सम्भव छ? त्यस्तै गरी महाकाली सन्धिपछि माओवादीको जनयुद्ध सुरु भयो, 10 बस्ते जनयुद्ध गर्यो, अन्ततः परिणाम तपाईँ हामी सबैले देखिरहेको कुरा हो। यो अहिलेको एमसीसी पास भएपछि तपाईँहरू फेरि त्यस्तै किसिमको त्यस्तै प्रकृतिको सङ्घर्षमा जानुहुन्छ हुँदैन, के छ त्यो बारे अलिकति प्रश्न पारिदिनु होला। साथसाथै प्रचण्ड कमरेडले पनि भन्नुभएको थियो कि अब तपाईँहरू शान्ति प्रक्रियामा आइसक्नु भएको छ, तपाईँहरू जङ्गल पस्नुहुन्न रे भन्ने ढुक्क हुनुहुन्छ भन्ने विषयमा छ। र यदि तपाईँले त्यो जङ्गल पसिहाल्नु भएर सङ्घर्ष गर्न थाल्नुभयो भने तपाईँ कस्तो मद्दतले अगाडि बढ्नुहुन्छ?
म यसमा एउटा जोड्छु ल।
हुन्छ।
यसलाई म पहिला भन्छु।
धन्यवाद पत्रकार साथीहरूलाई। पहिलो कुरा, एमसीसीलाई नेपालमा अनुमोदन गराउने र लागू गराउने प्रपञ्च सरकारले गरेपछि हामी निरन्तर सङ्घर्षमा छौँ। सायद पत्रकार साथीहरूले तपाईँले नजिकबाट हेर्नु भएको छ, 15 गतेसम्म अथवा 16 गतेसम्म भन्दा हुन्छ, 16 गतेसम्म आइसिसी भवन जति दिन जुन जुन दिन त्यसको मिटिङ हुन्थ्यो त्यो त्यो दिन नेपाली जनताको घेरामा हुन्थ्यो। एक र त्यति मात्रै होइन, जुन जुन दिन सुरु हुन्थ्यो त्यो त्यो दिन नेपाली जनता र देउवा सरकारको बिचमा एउटा युद्ध मैदान जस्तो हुन्थ्यो, जो अगाडि फर्ममा त पुलिसै आएको थियो, सशस्त्रै आएको थियो। यो सङ्घर्षलाई यसो तपाईँले हेर्नुभयो भने नेपाली जनताले, क्रान्ति पार्टीहरूले, क्रान्तिकारी क्रान्ति पार्टी, देशभक्त क्रान्ति पार्टी, नेता कार्यकर्ता सबैले इतिहासमा यो तहबाट राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति नेपालको सुरक्षा अधिकारले खडा गरेको ब्यारिकेडहरू तोडेको इतिहासमा पहिलोपटक। 46 सालको आन्दोलनमा रेलिङ सेलिङ त तोडिया थिए, ब्यारिकेड तोडिया थिए, पहिलोपटक तोडिएको। त्यसैले यो सङ्घर्षलाई चाहिँ तपाईँको कमजोर भयो भन्न सकिने छैन। यद्यपि तपाईँले भनेको क्वेसन एकदम सिरियस कहाँ छ भन्दाखेरि किन रोकिएन त? म एउटा तपाईँलाई भनौँला दृष्ट एउटा भनाइ छ कि माओको भनाइ छ, यहाँ भन्नुपर्ने, यो दलालहरू अथवा प्रतिक्रियावादीहरूको यस्तो जात हो, त्यो राष्ट्र जनताका विरुद्धमा गडबडी मचाइरहन्छ क्या, त्यसले गडबडी मचाइरहन्छ। त्यो चाहिँ तपाईँको अन्तिम सास हुँदासम्म गडबडी मचाउँछ। गडबडी मचाउन तब छोड्छ जब त्यो सिद्धिन्छ। त्यस्तो जात हो। त्यसका प्रतिनिधि देउवा सरकार हो, त्यसका प्रतिनिधि अहिले नेपालमा चाहिँ तपाईँको सरकारी गठबन्धन हो, होइन? त्यसलाई चाहिँ ब्याकिङ गर्ने अमेरिकी शासकहरू छन्। यस्तो हो। त्यसो भएको हुनाले न्यूनतम आफूलाई चाहिँ लोकतन्त्रवादी भन्ने राजनीतिक पार्टी, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेतृत्व गर्ने चाहिँ सरकार, होइन, आफूलाई देशभक्त, आफूलाई भन्नु देशको पक्ष अलिकति माया छ भन्ने नेताहरूले र सरकारले, प्रधानमन्त्रीले त्यो विषयलाई त सिरियसली सोध्नु पर्थ्यो नि, लिनु पर्थ्यो। उहाँलाई के भएन भन्दाखेरि नि आफ्नो देश अनि झन्डै झन्डै 3 करोड नेपाली जनताको आवाज केही पनि होइन भन्ने भयो, आफ्नो मालिक अमेरिका नै सबै चिज हो भन्ने भयो। त्यसो हो भने त्यही भएर सायद उहाँले त्यो मूर्खता गर्नुभएको छ। उहाँले न विवेकको प्रयोग गर्नुभयो, न उहाँले राजनीतिक चरित्र देखाउनु, न राजनीतिक सूझबुझ देखाउनु। त्यसो भए यो त कुरा के भयो भन्दाखेरि यो देवता पनि बातको भयो, यद्यपि हामीले त विश्वास गर्दैनौँ, ऊ खान्छ नि त, यो त चाहिँ तपाईँको नि बातको भएन, यसलाई लाभ चाहिएको छ। अब हुने के हो भन्नुहुन्छ भने आगामी दिनमा तपाईँले हेर्नु होला, आगामी दिनमा सङ्घर्ष कमजोर हुने भने मैले अघि भनेको थिएँ, हाम्रो त अब राष्ट्रिय मुक्तिको मुद्दा बन्ने भयो। एमसीसी भनेको राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित छ, एमसीसीको मुद्दा भनेको राष्ट्रिय मुक्तिसँग जोडिएर आएको। त्यसो भएको हुनाले नेपाली जनताको त र देशभक्त सबै चाहिँ तपाईँको क्रान्तिकारी सबै पार्टीहरूको नेताहरूको, आम नेपाली जनताको त जीवन मरणको सङ्घर्ष भएको छ। त्यस कारणले आगामी दिनमा एमसीसीका विरुद्धको सङ्घर्ष राष्ट्रिय मुक्तिको सङ्घर्षको एउटा अङ्ग हुनेछ र यो सशक्त हुनेछ, कमजोर हुन्छ कि भन्ने तपाईँको चिन्ता छ, त्यहाँ चिन्ता नगर्नु होला एउटा है। अब दोस्रो कुरा चाहिँ अब तपाईँहरू भोलि कसरी सङ्घर्ष, मैले अहिले महाकाली यसैसँग जोडियो भइहाल्यो होइन, अब तपाईँ भोलि कसरी जानु होला भन्ने छ। त म भनौँ कि पत्रकार साथीहरूलाई एउटा पार्टीको तपाईँको कम्युनिस्ट पार्टी, यद्यपि नेपालमा विश्वव्यापी समस्या पनि छ, तर रियलमा श्रमजीवी जनताको पार्टी, मेहनतकश जनताको पार्टी, न्यायप्रेमी जनताको पार्टी र स्वाधीनता चाहने राष्ट्रको प्रतिनिधित्व गर्ने पार्टी भनेको कम्युनिस्ट पार्टी हो, मार्क्सवादी कम्युनिस्ट पार्टी हो, क्रान्तिकारी कम्युनिस्ट पार्टी। यद्यपि नेपालमा कम्युनिस्ट पार्टी धेरै छन्, धेरै कम्युनिस्ट पार्टी छन्, तर धेरै कम्युनिस्ट पार्टी कम्युनिस्ट पनि छैनन्। अब रियलमा तिनी कम्युनिस्ट पनि छैन। अहिले धेरै टाढा भन्नु पर्दैन। तपाईँले एउटा भन्नु होला, न्यूनतम कम्युनिस्ट चाहिँ सिद्धान्त, मार्क्सवादी चाहिँ तपाईँको सिद्धान्त विचारको रहल पहल मात्रै छ भने त प्रचण्डजीले कहाँ त्यत्रो राष्ट्रघात गर्नुहुन्छ? माधव नेपालजीले त्यस्तो कहाँ राष्ट्रघात गर्नुहुन्छ? बाबुरामजी त खुला चाहिँ तपाईँको नि, मलाई त यसो लाग्छ, हुन त त्यो बेला त हामी चाहिँ क्याडरै थियौँ, बाबुरामजी कसरी माओवादीमा प्रवेश गरेर पार्टीमा लाग्यो चाहिँ तपाईँको त्यत्रो 10 वर्षसम्म भनेपछि त एउटा ठुलो पेनिट्रेसन थियो कि भन्ने कुरा त डाउट त हुने भयो नि त अहिले त। साम्राज्यको एउटा ठुलो पेनिट्रेसन। अब बाबुरामजी चाहिँ तपाईँको एमसीसीको वकालत गर्दै हिँड्नु भएको छ, त्यस कारणले त यो त अहिलेको हाम्रो एमसीसीको मुद्दा, अहिले हाम्रो राष्ट्रिय स्वाधीनताको मुद्दा त नेपालका सच्चा कम्युनिस्ट र कच्चा कम्युनिस्टहरूको फाइनल गर्ने मुद्दा पनि भएको छ, लडाइँ पनि भएको छ। प्रचण्डजीको कुरा भन्दै हुनुहुन्थ्यो नि, जति बेला हाम्रो यो नाम पनि भयो, जति बेला हाम्रो प्रचण्डजीसँग चाहिँ वैचारिक राजनीति चाहिँ तपाईँको मिलेन, हामी सङ्घर्ष गर्न थाल्यौँ होइन, हामीलाई भन्नुहुन्थ्यो यी त चाहिँ तपाईँको असाध्यै पद प्रतिष्ठाको निम्ति लड्या मान्छे हुन् यिनीहरू, यिनीहरू त टाउको लिएर भित्तामा ठोक्छन् अनि चाहिँ फुट्छ, अनि चाहिँ तपाईँ टाउको फुट्छ अनि सिद्धिन्छन् भन्नुहुन्थ्यो। आफ्नै खाँटी ठान्नुहुन्थ्यो नि त। धेरै परीक्षण पनि गर्नु, 6-7 वर्षको परीक्षण त प्रचण्डजी जस्तो त एउटा के भन्नुहुन्छ, दलाल कि दलाल, राष्ट्रघाती, राष्ट्रका विरुद्ध गद्दारी गर्ने मान्छे त कोही पनि देखिएन नि त। अहिले पनि तपाईँहरूले हेर्नुभयो भने प्रचण्डजीका कारणले गर्दा चाहिँ 15 गते चाहिँ एमसीसी पास भएको छ। मुख्य त त्यसको सूत्र त्यसको चाहिँ तपाईँको नि मुख्य प्रति त देउवाजी नै हुनुहुन्छ, नेपाली काङ्ग्रेसै थियो। म एउटा तपाईँहरूको बिचमा लजिक गरौँला, एउटा अहिले राष्ट्रिय राजनीतिमा चाहिँ तपाईँको आन्दोलनमा परिवर्तनको सवालमा एउटा बहस छ नि लिडरसिपको, पुराना लिडरसिपहरूले भएन, नयाँ लिडरसिपको युथ लिडरसिपको कुरा एकदम चलिरहेछ नि। त्यो मध्ये नेपाली काङ्ग्रेसका केही नेताहरूलाई भन्ने गरिन्छ, अरू पार्टीका पनि केही नेताहरूलाई भन्ने गरिन्छ होइन। मैले तपाईँहरूलाई भन्ने के हो भने फिजिकल्ली त चाहिँ तपाईँको युवाहरूको, युवा लिडरहरूको भूमिका पाका कमरेडहरूको भन्दा, एजेन्ट कमरेडहरूको भन्दा चाहिँ बढी नै हुन्छ, त्यो सही हो। वृद्ध कमरेडहरूको भन्दा बढी नै हुन्छ, सही हो। त्यो कुरा अन्तिम हो त, त्यो कुरा अन्तिम होइन। मुख्य कुरा त विचार र राजनीति हो नि, मुख्य कुरा विचार र राजनीतिको कुरा हो होइन। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेसभित्र पनि तपाईँले हेर्नुभयो, गगनजी त बडो युथ चाहिँ नेता भनेर आउनु खोज्नु भएको थियो नि त। गगनजी जस्तो अमेरिकी दलाल त यो देशमा कोही पनि रहेनछ नि। त्यो त मिल्ने भयो भन्दा त्यस अनि युवाको नाममा अथवा यसलाई यो पनि भनौँ कि अब बुढापाका दलालले नसकेपछि चाहिँ तपाईँको नि अनि युवा युवा दलालहरू साम्राज्यवादीहरूले खडा गर्ने भयो कि के को नाममा, चाहिँ तपाईँ युवा नेताको नाममा होइन, अनि चाहिँ तपाईँको नि उयो डेमोक्रेटको नाममा। उहाँले भन्दै अस्ति पनि भन्दै हुनुहुन्थ्यो होइन, भीमरावजी तपाईँले आजभन्दा पहिला तपाईँहरूकै सरकार हुने बेला पेस गरे भन्नुहुन्थ्यो। त्यो चाहिँ ओलीको सरकारमा पेस भएको होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ बाबुरामजीको सरकारमा पेस भएको होस्, चाहे त्यो माधव नेपालजीको सरकार भएको बेला पेस भएको होस्, यो राष्ट्रघाती हो कि होइन भन्ने कुरा मेजर हो नि।
होइन, हिजो ओलीको पालामा पेश भएको थियो भनेर अहिले चाहिँ तपाईँको एमाले भित्र भएका चाहिँ देशभक्तहरूले त्यसको विरोध गर्न पाउँदैन। यस्तो पनि हुन्छ कहीँ भनेको। त्यसो भएको हुनाले मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने यो देशमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नै देश र जनताको असली पहरेदार पार्टी हुन्छ, अरूबाट सम्भव छैन भन्ने कुरा त अहिले त हामीले राष्ट्रिय राजनीतिमा पनि हेऱ्यौँ, अन्तर्राष्ट्रिय राजनीतिमा पनि हेऱ्यौँ नि। त्यसो भएको हुँदा हामीले चाहने भनेको जनताको विचारलाई लिएर, जनताको मतलाई लिएर, जनताको चाहनालाई लिएर राष्ट्रिय राजनीतिमा हामीले राजनीति गर्ने, परिवर्तनलाई हामीले सुनिश्चित गर्ने, त्यसको नेतृत्व गर्ने हामी त्यो चाहने। जब शासक वर्गहरू जनविरोधी हुन्छन्, जब शासक वर्गहरू राष्ट्रविरोधी हुन्छन्, जब कम्युनिस्ट पार्टीले, क्रान्तिकारी पार्टीले, जनताको पार्टीले जनताको मुद्दा र राष्ट्रको मुद्दा उठाउँछ, जनतामाथि भइराखेका अन्याय, उत्पीडन, विभेदको मुद्दा उठाउँछ, जनताले भोगिराखेको चाहिँ कष्टको मुद्दा उठाउँछ, जनताले भोगिराखेको चाहिँ तपाईँको नि महँगीको मारको मुद्दा उठाउँछ, त्यो बेलामा यी शासकहरूले चाहिँ बन्दुकको नोकले त्यसलाई कुल्चिने चाहिँ तपाईँको दबाउने मूर्खता गर्छ। त्यो बेला त जनताको साइडबाट कम्युनिस्ट पार्टीले, जनताको पार्टीले प्रतिवाद गर्नु परिहाल्छ, आवश्यक पऱ्यो भने भोलि प्रतिवाद गर्नु। तर हाम्रो कुरा के छ भन्दा हामी त आयौँ नि त, 3 बुँदे सहमति गरेर आएकै छौँ, प्रचण्डजी 12 बुँदे गरेर आउनुभयो होइन, वृहत शान्ति सम्झौता गरेर आउनुभएको, उहाँको अहिले जाने बेला त यात्रा त प्रष्ट भइहाल्यो। तर हाम्रो कुरा त्यो छैन, त्यही भएर नै प्रचण्डजीसँग हाम्रो स्ट्रगल परेको। हामी चाहन्छौँ कि शान्तिपूर्ण ढङ्गले यो देशमा परिवर्तन हुनुपर्छ। त्यही भएर हामीले अहिले हुन त हामी यहाँ हामी 6 पार्टी छौँ होइन, त्यही भएर हामीले अलिकति नयाँ नीति पनि सारेका छौँ। तर हाम्रो कुरा यति मात्रै छ कि जनताको मत लिएर, जनताको विचार लिएर परिवर्तनलाई सुनिश्चित गर्नुपर्छ शान्तिपूर्ण ढङ्गले भनेर। अब त्यो जसले आफूले शान्तिका मसिहा ठान्छन् नि, यसका खिलाफमा गएर राज्यको शक्तिको दुरुपयोग गर्ने मूर्खता गरे भनेपछि त्यसको प्रतिवाद त हामी सङ्घर्षको जे स्वरूप अवलम्बन गर्नुपर्छ त्यो त गर्छौँ नि, हामी त्यो त गर्छौँ। पत्रकार साथीहरूले उहाँले भन्नुभयो, तर अहिले हामी शान्तिपूर्ण ढङ्गले गर्ने हो। तपाईँले भने जस्तो हामी जङ्गलमा अहिले जाने होइन। अब बरु होला के भन्नुहुन्छ भने नि, यी दलालहरूलाई राष्ट्रका तल जङ्गल खेदाउनुपर्छ होला जस्तो लाग्छ।
मेरो एउटा जस्तै कि एमसीसी पारित हुँदै गर्दाखेरि प्रमुख प्रतिपक्षी दल चाहिँ एमसीसी पारित हुँदै गर्दा प्रमुख प्रतिपक्षी दल नाराबाजीमा मात्र सीमित भयो।
हजुर,
एमालेको भूमिका चाहिँ एमसिसीमा यहाँहरूले कसरी बुझ्नु भएको छ? अनि अर्को सानो एउटा 30 गते वैशाख 30 गते निर्वाचन घोषणा भएको छ, यहाँहरूको पार्टीले स्थानीय निर्वाचनमा सहभागी हुन्छ।
ठिक छ। हामीले यो स्टेटमेन्टमा पनि प्रश्न गरेका छौँ। एउटा कुरा के सही हो भन्दा जै बेला ओलीजीको 2/3 निकटको बहुमतको जरियातको निम्ति एउटा एमसीसी हाउसमा पेश प्रस्तुत गर्नको निम्ति, टेबल गर्नको निम्ति चाहिँ तपाईँको संसद सचिवालयमा रजिस्टर गर्ने उही सरकार जो काङ्ग्रेसहरूले पनि अस्ति आफ्नो डिफेन्स गर्नको निम्ति त्यो लजिकको सहारा लिएका थिए, तपाईँले सुनिसक्नु भएको छ होइन। तर अहिले त फेरि के छ भन्दाखेरि ओलीजी त प्रतिपक्षमा हुनुहुन्छ होइन, एमालेको क्यारेक्टर पनि के देखिएन भन्नुहुन्छ भने फेरि चाहिँ तपाईँको प्योर राष्ट्रवादी देखिएन। एक अहिले यो एमसीसी पास गर्ने बेलामा ओलीजी यसको एगेन्स्टमा खडा भएको भए एमसीसी पास नहुने पनि सम्भावना। त्यस कारणले ओलीजीले के गर्नुभयो भन्दा देउवाजीले चाहिँ सिधा नाक समात्नुभयो, ओलीजीले घुमाएर नाक समात्नुभयो र एमसीसी पास गर्नु। त्यस कारणले ओली चाहिँ तपाईँको ओलीको चरित्र होइन एक है। यसैमा अब आगामी चुनावको कुरा भन्नुभएको तपाईँले, स्थानीय चुनावको कुरा। अब नर्मल्ली यो अब हाम्रो पार्टीसँग सम्बन्धित तपाईँले सोध्नु भयो भने यद्यपि जवाब मैले चाहिँ हामीले कमन दिनुपर्नेछ होइन, हाम्रो पार्टीसँग सम्बन्धित सोध्नु भएको हुनाले विगतका चुनावप्रति हामीले जे दृष्टिकोण बनायौँ, जे नीति तय गऱ्यौँ र हामीले जे व्यवहार गर्यौँ त्योबाट तपाईँहरूको एउटा धारणा बन्ने नै भइहाल्यो, बनेकै छ जस्तो लाग्छ। तर आगामी चाहिँ तपाईँ एउटा नर्मल्ली जबसम्म दलालहरूको राज्य सत्ता र व्यवस्था रहन्छ, शासकहरू तिनी रहन्छन्, तिनीले गर्ने चुनावको आम जनताको निम्ति कोही अर्थ छैन। त्यसको जे चुनाव गर्नुहुन्छ, जुन टाइममा गर्छन्, जेका चुनाव गर्छन्, त्यसमा जो जो सहभागी हुन्छन्, अन्ततोगत के हुने हो भन्नुहुन्छ भने दलाल सत्ता र त्यो व्यवस्थाकै पूरक हुने हो, त्योभन्दा अर्को हुँदैन। अनि यो सैद्धान्तिक कुरा मात्रै होइन, व्यावहारिक देखि पनि त्यही पुष्टि गर्दै आएको छ। नेपालमा त्यही पुष्टि हुँदै आएको छ, अन्तर्राष्ट्रिय रूपमा पनि त्यही हुँदै आएको छ। त्यही भएर त लेनिनले उही बेलै भन्नुभयो भने अहिले होइन, उही बेलै भन्नु यो भने त पार्लियामेन्ट भने त यस्तो हो, जनतालाई चाहिँ खसीको टाउको देखिन्छ अनि मासु कुकुरको बेचिन्छ भन्नुभयो होइन। त्योभन्दा रद्दी भएको छ अहिले। यहाँ त के हुने भयो, कुकुरको पनि कुहिएको मासु बेचिने भयो क्या नेपालमा। यो त छँदैछ आफ्नो ठाउँमा होइन। तर अब आगामी यो एउटा राष्ट्रिय मुद्दा त बन्यो, यो राष्ट्रिय मुद्दामा चाहिँ तपाईँको हामीले कसरी चाहिँ यसलाई ट्याकल गर्ने भन्ने कुरा हामी छिट्टै केन्द्रीय समितिको बैठक बस्दैछौँ। केन्द्रीय समितिको बैठकबाट जे नीति बनाउँछ त्यो अनुसार हामी ट्याकल गर्छौँ।
पार्टीको त मैले भने
कमरेडहरू मेरो आदरणीय कमरेड, यो एमसीसी अति विवादित अति राष्ट्रघाती एमसीसी सँगै यो नेपाल भूमिबाट अहिले हाम्रा छिमेकी राष्ट्र चीनको विरुद्ध केही प्रतिघातहरूका कार्यक्रमहरू सलबलाइरहेको देखिन्छ। ठाउँ ठाउँमा चीन विरोधी गतिविधि भइरहेको छ। त्यसको दीर्घकालीन असर र प्रभाव के पर्ला, नेपालले त्यसलाई कसरी हेर्ला?
नै होइन, मैले अघि पनि छ्यास भनेको थिएँ होइन। एउटा अहिले के छ भन्नुहुन्छ भने अहिलेको विश्वमा शक्ति र महाशक्तिहरूको बिचको टक्कर जो छ नि, त्यो टक्करबाट पैदा हुने राजनीतिक द्वन्द्व होइन, युद्ध, आर्थिक द्वन्द्व, सांस्कृतिक द्वन्द्व होइन लगायत त्यो द्वन्द्वमा नेपाललाई तान्ने चाहिँ तपाईँको बडो षड्यन्त्र हुँदैछ। त्यसको अग्र चाहिँ तपाईँ स्थानमा अहिले अमेरिका रहेको छ। त्यसो भएको हुनाले हाम्रो कुरा के छ भन्नुहुन्छ भने आफ्नो राष्ट्रको मुक्ति र स्वाधीनतालाई सुनिश्चित गर्न र नेपाली जनतालाई फुल फेजमा राजनीतिक अधिकार नेपाली जनताको सुनिश्चित गर्न र नेपालका श्रमजीवी जनताको मुक्तिलाई सुनिश्चित गर्नको निम्ति हामी हाम्रो देशको र हाम्रो आफ्नो जनताको स्वतन्त्र पहल कदमीबाट हामी अगाडि बढ्न चाहन्छौँ। र कुनै पनि विदेशी चाहिँ इन्ट्रेस्ट चाहिँ जो हाम्रो राष्ट्र र जनताको इन्ट्रेस्टसँग बाजिन्छ त्यो हामीलाई स्वीकार छैन। यति कुरा।
एउटा मेरो सानो जिज्ञासा चाहिँ, जस्तो हुन त अघि अब त्यसलाई कार्यान्वयन गर्न लागू गर्नलाई खालले अवरोध सिर्जना गर्छ भन्ने टाइपको कुरा गर्नुभयो, यो आन्दोलनको खास गरिकन प्रभाव चाहिँ के हुन्छ? जस्तो अघि पनि कुरा भयो, विगतका सन्धि सम्झौताहरूको पनि विरोध भइरहेको थियो, त्यो तत्कालीन 10 गते जनयुद्धमा पनि त्यसको विरोध भयो, तर अहिलेसम्म पनि त्यो सकिएन। सत्ता पक्षकै दलका कार्यकर्ताहरूले संसद घेराउ गर्दासम्म त्यो पारित हुन रोकिएन, यहाँले नि त्यसमा चाहिँ विरोध गर्नुभएको थियो। अब पारित भइसकेपछि कार्यान्वयन हुने बेला यहाँले गर्ने सङ्घर्षको चाहिँ प्रभाव के हुन्छ अथवा प्रभावहीन सङ्घर्ष चाहिँ किन गरिरहने भन्ने होला एउटा। अर्को चाहिँ मेरो जिज्ञासा के भने, जस्तो अहिले जुन यो मोर्चा छ, 6 दल र 2वटा मोर्चा भनिएको, यसमा मैले यसो हेर्दाखेरि केही संसदवादी पनि हुनुहुन्छ, यहाँ त संसदवादीलाई मान्नुहुन्न। अब आगामी निर्वाचन आउँदैछ, यही मोर्चाकै एउटा दल चाहिँ दुईटा दल अथवा कतिवटा दल छ होइन, उहाँहरू निर्वाचनमा जानु होला। यो मोर्चा कहिलेसम्म रहिरहने हो? यो एमसीसीको विरुद्धमा निर्वाचन पनि मोर्चाका केही दलले सँगै उपयोग गर्ने, अर्को दल चाहिँ निर्वाचनको विरोधमा पनि सङ्घर्ष गर्ने हो कि कहिलेसम्म रहन्छ? निर्वाचनसम्म मात्रै हो कि अथवा अझै लामो जान्छ? यी दुईटा चाहिँ।
ठिक छ। पहिलो कुरा जनताको तर्फबाट गरिने सङ्घर्ष होइन, त्यसको नेतृत्व गर्ने चाहिँ तपाईँ राजनीतिक पार्टीले गरेको सङ्घर्ष कहिल्यै पनि अर्थहीन हुँदैन, त्यो मूल्यवान हुन्छ जहिले। मात्रै कुरा तपाईँको कन्सर्न हो, त्यो आन्दोलन र त्यो सङ्घर्षले जे मुद्दालाई चाहिँ तपाईँको नि, जे मुद्दालाई कन्ट्रोल गर्नु पर्यो, जे मुद्दालाई फेलियर गर्नु पर्यो, त्यो तहमा पुग्यो कि पुगेन, भयो कि भएन भन्ने कन्सर्न तपाईँको। मलाई के लाग्दछ भन्नुहुन्छ भने सायद नेपाली जनताले सङ्घर्ष नगरेको भएर होइन, राजनीतिक पार्टीहरूले देशभक्त शक्तिहरूले सङ्घर्ष नगरेको भए चाहिँ अस्ति 15 गतेसम्म भनौँ न, 15 गतेसम्म विगतका कोही पनि सरकारले एमसीसी चाहिँ तपाईँको ल्याउने थिएन। त्यो उहिल्यै पास गरेर उहिल्यै चाहिँ तपाईँको नि गडबडी गरिसक्यो। यहाँसम्म चाहिँ तपाईँको यो मोर्चाको सामना चाहिँ तपाईँको गर्नु परेकै कारणले गर्दा, जनताको सङ्घर्षको मोर्चाको सामना गर्नु परेकै कारणले गर्दा चाहिँ तपाईँ अस्ति 15 गते रातारात गर्नु पर्यो एउटा यो। अब अर्को फेरि के छ भन्नुहुन्छ भने यो सङ्घर्ष भनेको र मैले यति भनौँला कि तपाईँको उसो त 7 सालमा राणाहरूका विरुद्ध नेपाली जनताले गरेको सङ्घर्षको निरन्तरता हो भनेर बुझ्दा पनि हुन्छ। यो अस्ति भने हिजो आजको सङ्घर्ष भनौँ न, यो हामी 6 पार्टीको दुईटा मोर्चाले चलाइराखेका सङ्घर्ष त्यो भन्दा पनि हुन्छ। त्यो एकपछि अर्को त्यहाँ चाहिँ तपाईँको त्यो श्रृङ्खलाबद्ध जोडिएर आउँछ, त्यो संश्लेषित भएर आउँछ र यसले पूर्णता कोही बेला पाउला त। जस्तै मैले भनौँ ल, जनताले लड्यो, एमसीसी खारिज भयो ल मान्नु न होइन, एमसीसी सिद्धियो, प्रयोग गर्ने मोर्चामा, लागू गर्ने मोर्चामा यसले असफल गरिदियो जनताले। त्यसो भए यतिले मात्रै हाम्रो राष्ट्रिय स्वाधीनता हुन्छ त? 1950 देखि यतातिरको छ नि स्वाधीनताको मुद्दा त अझ फेरि अगाडि बढ्छ र आन्दोलन अगाडि बढ्छ। त्यसो भएको नै मैले भन्न खोजेको जुन बेलासम्म चाहिँ तपाईँको टोटल राष्ट्र मुक्त हुँदैन त्यो बेलासम्म चाहिँ राष्ट्रिय मुक्तिको आन्दोलन चलिरहन्छ। जो बेलासम्म जनता टोटल अधिकार सम्पन्न हुँदैन त्यो बेलासम्म जनमुक्तिको आन्दोलन चलिरहन्छ, क्रान्ति चलिरहन्छ। त्यसले के गर्ने हो त एकपछि अर्को एकपछि अर्को त्यसलाई आन्दोलनलाई टेम्पो दिने हो विगतका चाहिँ आन्दोलनहरू। त्यस कारण अहिले नेपाल यस्तो ठाउँमा छ र वस्तुस्थितिको दृष्टिले पनि, नेपाली जनताको चाहनाको दृष्टिले पनि, आन्दोलनको विकासको दृष्टिले मलाई लाग्दछ नेपालमा जनताले जनमुक्ति प्राप्त गर्नु र राष्ट्रिय मुक्ति प्राप्त गर्नु अब धेरै समय पर्खिनु पर्ने छैन। त्यो दिनमा यी सबै राष्ट्रिय मुक्ति आन्दोलनको क्लाइमेक्स हुनेछ। मैले यो दोस्रो तपाईँसँग भन्नु खोजेको। अब तेस्रो कुरा चाहिँ के भन्नुभयो तपाईँले?
मोर्चामा भएका दलहरू के
ए मोर्चा हो, मोर्चा अब हाम्रो यस्तो छ, जस्तै अहिले त हाम्रो यो के छ भन्नुहुन्छ भने हाम्रो त यो कार्यनीतिक मोर्चा हो। एमसीसीका विरुद्धमा हामी 6 पार्टी र अनि चाहिँ तपाईँको दुईटा मोर्चा हामी सहमत रह्यौँ यसका विरुद्ध सङ्घर्ष गर्न र यो राष्ट्रघाती छ भन्ने भएपछि हामीले कार्यगत एकता गरेर हामी सङ्घर्ष गरिराखेका छौँ। एमसीसीको विरुद्धको मुद्दा त भोलि जे आए पनि, चुनाव आयो जे भयो भने हाम्रो जोइन्टली जान्छ, बुझ्नु भएन? चुनाव आयो चुनावी मुद्दा अर्को थपिएला, चुनावी मुद्दाको बारेमा नि हामीले हिजो छलफल गरेका छौँ होइन, सबै पार्टीमा छलफल गरौँ पनि भन्ने छ। यो विभिन्न पार्टीका सेन्ट्रल कमिटीका बैठक पनि बस्दैछन्। हामीले भनेका छौँ कि यसमा सबै एउटै धारणा बनाएर जान पाइयो भने, एउटै नीति बनाएर जान पाइयो भने राम्रो हुन्छ भन्ने हाम्रो आज छलफल पनि चलेको छ। तर यसमा फेरि के पनि छन् भन्दा सबै पार्टी स्वतन्त्र पनि छन् फेरि होइन, कसरी लिनुहुन्छ आगामी हाम्रो छलफल त्यहाँ चलिराखेको छ। तर कुरा कहाँनिर छ भन्नुहुन्छ भने एमसीसीको मुद्दामा हामी सँगै रहन्छौँ, यति कुरा। यो 5 पार्टी र दुईटा मोर्चा सँगै रहन्छ। धन्यवाद कमरेडहरू, के अरे पत्रकार साथीहरू।
जनमोर्चालाई एउटा प्रश्न यो तपाईँहरू सरकारबाट बाहिरिनु भयो सरलाई जनमोर्चा सर बाहिरिनु भयो, सरकार के अरे यो गठबन्धनबाट बाहिरिनु भएको छ, गण्डकीको सरकार तपाईँहरूकै कारण टिकिया छ। अब त्यो गण्डकीको सरकारबाट कहिले बाहिरिनुहुन्छ कि बाहिरिनुहुन्न, त्यता गठबन्धन भइरहन्छ कि के हुन्छ?
कडा।
साथीहरू त्यहाँ बाहिर चिया छ, हामी यो सकिएपछि चियापान गर्छौँ है। त्यहाँ बाहिर पत्रकार साथीहरूलाई, यहाँ सहभागी साथीहरूलाई मैले अनुरोध गरेँ।
त्यो दृष्टिको बुम चाहिँ तल गरौँ न, हुन्छ। दृष्टिको बुम तल गरौँ न। पट्ट लाऊ भनेको ए ए तल कमरेड त्यो लगाइदेऊ न, मुखमा आयो कि घाम। पुरै तान्देऊ न, पुरै भित्तासम्म।
मैले उहाँको प्रश्नको उत्तर दिनुभन्दा पहिले त्यो हामीलाई नै लक्षित गरेर उहाँले चाहिँ संसदवादी दलहरूले आगामी चाहिँ संसदीय यो वैशाख 30 गतेको चुनाव के गर्छन् भन्ने प्रश्न राख्नुभयो।
भएन, त्यस्तै हुन्छ। अहिले त्यो अनुहार उठ्छ नि त्यसले।
त्यसबारेमा सबभन्दा पहिलो कुरो त हामी संसदवादी पार्टी होइनौँ, राष्ट्रिय जनमोर्चा संसदवादी पार्टी होइन। मलाई लाग्छ देजमो पनि संसदवादी पार्टी होइन। उनीहरूको हाम्रो राजनीतिक दल जसलाई हामीले चाहिँ समर्थन गर्छौँ त्यस्तो चाहिँ नयाँ जनवादी क्रान्तिको पक्षधर राजनीतिक शक्ति हो। नयाँ जनवादी क्रान्ति भनेको चाहिँ तपाईँको संसदीय व्यवस्थाका विरुद्ध हुने चाहिँ तपाईँको क्रान्ति हो। त्यसो भएको हुनाले यी दुवै मोर्चाहरू चाहिँ तपाईँको संसदीय मोर्चा होइनन्। यद्यपि राजनीतिक दलका चाहिँ संसदीय काम कारवाही गर्नको निम्ति निर्माण भएका चाहिँ मोर्चाहरू हुन्। यसलाई यसरी बुझ्दाखेरि राम्रो होला। यो संसदवादी भनिदिनु भयो भनेदेखि त संसदवाद भनेको त अहिले त प्रतिक्रियावाद हो। हामी प्रतिक्रियावादी किताबमा जान्छौँ, हामी त्यस्तो सोचेका होइनौँ नि।
यहाँले त्यसैलाई प्रयोग गरिरहनु भयो भएर मैले संसदवादी
हो, त्यस हुनाले यो मैले त्यसलाई स्पष्ट गर्न चाहेँ। र दोस्रो कुरो आयो, अब हाम्रो चाहिँ यो राष्ट्रिय जनमोर्चाको यो गण्डकी प्रदेशमा समर्थन फिर्ता लियो भने त्यहाँको अहिले काङ्ग्रेसको नेतृत्वमा बनेको सरकार हो, त्यो ढल्छ। अहिले हामीले चाहिँ एमसीसी, अहिले तपाईँलाई मैले भनिहालेँ, यो एमसीसी चाहिँ गम्भीर प्रकारको राष्ट्रघाती सम्झौता हो। यस्तो सम्झौतालाई चाहिँ गठबन्धनको चाहिँ सरकारले पास गर्यो। त्यसो भएको हुनाले चाहिँ हामीले त्यो गठबन्धनलाई छाडेर हामी यो एमसीसीका विरुद्धको चाहिँ सङ्घर्षमा चाहिँ उत्रिराखेका छौँ, होइन। त्यसो भएको हुनाले चाहिँ हामी यो आन्दोलनलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ। जहाँसम्म यो निर्वाचनमा भाग लिने वा नलिने भन्ने कुरा छ, अहिलेसम्म चाहिँ हाम्रो पार्टीको चाहिँ भाग चाहिँ निर्वाचनमा भाग लिने छ, होइन। निर्वाचनमा भाग लिने हाम्रो चाहिँ नीति चाहिँ छ र त्यो कसरी हुने भन्ने कुराहरू चाहिँ हामीले अब केही समयपछि बैठक बसेर त्यसको चाहिँ तय हुन्छ। र सरकारको बारेमा पनि अहिलेसम्म हामीले सरकारलाई दिएको समर्थन चाहिँ फिर्ता गरेका छैनौँ। हाम्रो चाँडै चाहिँ हाम्रो पार्टीको चाहिँ बैठक बस्दैछ र त्यो बैठकले त्यसबारेमा चाहिँ विचार गर्छ। र अहिलेसम्म हामीले चाहिँ त्यो फिर्ता नलिएको अवस्थामा चाहिँ त्यो सरकार चाहिँ कायमै रहने भयो, फिर्ता लिएको अवस्थामा चाहिँ त्यही अनुसार हुन्छ। धन्यवाद।
यहीँनिर एउटा कुरा प्रश्न गरेँ हजुरलाई, जस्तो अघि हामी संसदवादी पार्टी होइनौँ भन्नुभयो होइन, संसदलाई उपयोग गरिराखेका भएर आगामी निर्वाचन निर्वाचन हुन्छ भन्ने सन्दर्भमा मेरो प्रश्न थियो। अर्को जस्तो संसदवादी पार्टी होइन भन्ने विषयमा जस्तो अहिले पनि यहाँले सरकार भर्खरै गर्नुभयो, यो बिचमा जुन दुई पटक प्रतिनिधि सभा विघटन भएर पुनर्स्थापित भइसकेपछि यहाँहरू गठबन्धनमा छिरेर पनि राष्ट्रिय सभामा एक सिट हासिल गर्नुभयो धेरै वर्षपछि, झन्डै 2 दशकपछि। संसदको उपयोग पनि गरिरहने, सरकारलाई समर्थन पनि गरिरहने अनि विपक्षी अथवा संसदको विरोधी रहेका दलहरूसँग मोर्चा बनाएर आन्दोलन पनि गरिरहने, यो भनेको त यहाँको अध्यक्षले भन्नुहुन्छ नि छिच्ची पनि मिठो टाउको पनि मिठो, त्यस्तै देखियो नि दोभाषी।
यो हामीले जुन यो सरकारलाई चाहिँ जुन समर्थन गरेका छौँ नि, यसको पृष्ठभूमिलाई बुझ्नु पर्यो। हामीले सामान्यत संसदवादी राजनीतिमा वा संसदीय उसमा सरकार निर्माण गर्ने सरकारलाई चाहिँ समर्थन गरेको होइन। मुलुकमा दुई दुई पटकसम्म चाहिँ संसदलाई विघटन गरेर केपी ओलीको नेतृत्वको सरकारले मुलुकलाई प्रतिगमनतर्फ लान थाल्यो। 62-63 सालका चाहिँ आन्दोलनका उपलब्धिहरूलाई चाहिँ केपी ओलीको सरकारले चाहिँ त्यसलाई खोज्ने र मुलुकलाई प्रतिगमनतर्फ लान थालेको हुनाले हामीले त्यसका विरुद्ध सङ्घर्ष गरेका हौँ। र त्यही सन्दर्भमा चाहिँ यो गठबन्धन, पाँच दलीय गठबन्धन चाहिँ निर्माण भएको हो र त्यो उसको विरुद्ध चाहिँ यो गठबन्धन निर्माण भयो र अहिले यही गठबन्धनको चाहिँ सरकार बनेको हो। त्यसो भएको हुनाले हामीले त्यो गठबन्धनको सरकारलाई समर्थन गरेको हो। यसलाई हामीले आम रूपमा चाहिँ समर्थन गरेको होइन। प्रतिगमनका विरुद्धको आन्दोलनलाई अगाडि बढाउनको निम्ति त्यस सन्दर्भमा गठन भएको सरकार भएको हुनाले चाहिँ समर्थन गरेको हो। र अब यसले चाहिँ के गर्यो त भन्दाखेरि देख्नुभयो नि त, अब राष्ट्रघाती काम गर्यो नि। राष्ट्रघाती काम गर्दा बित्तिकै त हामीले त सरकारलाई प्रधान ठानेनौँ नि, गठबन्धनलाई प्रधान त ठानेनौँ नि, प्रधान कुरो त राष्ट्रियतालाई ठान्यौँ नि, राष्ट्रिय स्वाधीनतालाई, राष्ट्रिय सार्वभौमत्वलाई, त्यसलाई हामीले प्रधान ठान्यौँ र अहिले हामी फेरि चाहिँ आन्दोलनमा आयौँ, पुरै रूपले चाहिँ आन्दोलनमा आयौँ। र आगामी चुनाव पनि के हुनसक्छ भने यदि यस प्रकारले यो आन्दोलन गयो भनेदेखि हामी चुनाव पनि चाहिँ तपाईँको सङ्घर्ष हो नि, वर्ग सङ्घर्ष हो नि। क्रान्तिकारीहरूले चाहे चुनाव होस्, चाहे अरू सडकका सङ्घर्ष होस्, चाहे चाहिँ के अरे तपाईँको हतियारबद्ध सशस्त्र युद्ध होस्, यो सबै वर्गीय युद्ध हो। यो वर्गीय युद्धमा चाहिँ हामीले संसदमा पनि वर्गीय युद्ध चलाउँछौँ, सडकमा पनि चलाउँछौँ, होइन? भोलि बिहान चाहिँ त्यस प्रकारका चाहिँ आन्दोलन हुने बेलामा पनि हिंसात्मक सङ्घर्षहरूमा पनि चाहिँ तपाईँको वर्गीय सङ्घर्ष नै हो। त्यसो भएको हुनाले जनताको चेतना कति बढ्छ, जनता कति चाहिँ त्यो आन्दोलनमा उत्रिन्छन्, हामी त जनताको साथमा रहेर सङ्घर्ष गर्ने हो नि। भोलि बिहान जनताले यो सबै काम छोडिदियो भनेदेखि त हामीले एक्लै राजनीतिक दलले चाहिँ ठुल्ठुला सङ्घर्षका कार्यक्रम घोषणा गरेर सफल हुन सक्दैन। त्यसो भएको हुनाले जनतालाई हामीले जति सचेत बनाउन सक्छौँ, जनता जति बढी क्रान्तिकारी आन्दोलनहरूमा आउँछन्, राष्ट्रवादी आन्दोलनमा आउँछन्, त्यही हदसम्म चाहिँ राजनीतिक दलले नेतृत्व गर्ने हो। त्यसो भएको हुनाले हामी जनतालाई चाहिँ अहिले चाहिँ मुलुकमा राष्ट्रिय स्वाधीनताको निम्ति गम्भीर चाहिँ खतरा देखा परेको हुनाले हामी यो राष्ट्रिय स्वाधीनताको आन्दोलनमा उत्रिएका छौँ र यसैलाई हामीले क्रान्तिकारी आन्दोलनको रूपमा अगाडि पनि बढाउन सक्छौँ। धन्यवाद।
साथीहरू, यो निर्वाचनसँग सम्बन्धित प्रश्न नेपाल कम्युनिस्ट पार्टीसँग पनि जोडिएको प्रश्न भयो। सर्वोच्चले नेपाल कम्युनिस्ट पार्टीको पक्षमा फैसला गरेर अघिल्लो सरकार तीन टुक्रामा विभाजित गराउने अवस्था सर्वोच्च अदालतको फैसलाले गरायो। यो निर्वाचनको बिजोग छ। हेर्नुहोस्, यो देशमा यो निर्वाचन आयोग, निर्वाचन आयोग बनाउने कानुन सरकारहरूको ती दलहरूको बिजोग छ। तिनीहरूको मानसिक रोगी भइरहेछन् यिनीहरू भन्ने कुरा पहिलो म राख्न चाहन्छु। अहिले निर्वाचन ऐनले के व्यवस्था गर्यो भने राष्ट्रिय मान्यता प्राप्त दल बाहेकलाई राष्ट्रिय चुनाव चिन्ह दिँदैन। अस्ति हिजोको भर्खर न्युजमा आएको छ, 80वटा दलहरू दर्तामा भए, झन्डै 124-25वटा भन्दा बढी दलहरू निर्वाचनमा सहभागी हुन्छन्। त्यो सबै 6वटा दल त्यहाँ राष्ट्रिय मान्यता प्राप्त 6वटा दल छन्, ती बाहेकले राष्ट्रिय चुनाव चिन्ह नै पाउँदैनन्। त्यसो भएकोले नेपालको संविधान र यो निर्वाचन गराउने ऐन नै एक आपसमा कन्ट्रोभर्सियल छ। हेर्नुहोस्, त्यसो भएकोले यो दलीय व्यवस्था भन्छ, तर दलले चाहिँ आफ्नो पहिचानसहित निर्वाचनमा भाग लिन नपाउने अवस्था सिर्जना गरेकोले यो निर्वाचनै उनीहरूको आफ्नै कानुनले पनि यो रद्दी हो। यो तिमीहरू जनतालाई झुक्याउने यो हाम्रो मुख्य मेसेन्जर हो, तिमीहरू किन झुकिरहेको छैनौ भनेर हामीले हाँसी मजाकको पात्र बनाइरहेको छ। यो हामी जनताले बुझ्नुपर्ने विषय बनेको छ। त्यसो भएकाले नेपाल कम्युनिस्ट पार्टीले आफ्नो दल निर्वाचन आयोगमा दर्ता गराएको छ, तर यो सङ्घर्ष भनेको चाहिँ नि वैधानिक अवैधानिक वस्तुगत परिस्थितिले निर्धारण गरे बमोजिम हुन्छ। पार्टी वैधानिक सङ्घर्षमा जाने, अवैधानिक सङ्घर्षमा जाने, कुन सङ्घर्षमा जाने, हाम्रो पार्टीले चाहिँ नि यो चुनावलाई चाहिँ नि हाम्रो राजनीतिक प्रश्नको 100वटा प्रश्नहरूमा एउटा प्रश्नको रूपमा यसलाई व्यवहार गर्छ र यो मुख्य प्रश्न होइन, यो मुख्य प्रश्न होइन। यो चाहिँ नि एउटा चाहिँ यति लामो चाहिँ भनौँ न आन्दोलनबाट प्राप्त अधिकारहरू, जनताका अधिकारहरू जो प्राप्त भएका छन् त्यसलाई पनि उपयोग गर्ने सन्दर्भमा हो। त्यसो त हाम्रो पार्टीको के विश्लेषण छ भने आजसम्म भएका चाहिँ आन्दोलनहरूले नेपाली समाजको मात्रात्मक परिवर्तन गर्न सक्यो, गुणात्मक परिवर्तन गर्न सकेन। गुणात्मक परिवर्तन गर्नलाई मुख्य अवरोधक, मुख्य चिज के हो भन्दा यो चुनाव नै हो नि। हिजो राँगाहरू पनि छनौट, राँगाहरूको पनि निर्वाचन हुन्थ्यो, राजा है पञ्चायतको निर्वाचन हुन्थ्यो, संसदीय व्यवस्थामा निर्वाचन भयो, अहिले सङ्घीय व्यवस्थामा निर्वाचन भयो, तर जनताका समस्याहरू कुनै पनि हल भएनन्। राष्ट्रिय सबै समस्याहरू, जनजीविकाका समस्याहरू, जनतन्त्रका समस्याहरू कुनै पनि हल भएनन् नि त। यो चाहिँ नि कमरेड लेलीले भने जस्तै उही खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो जुन भन्नुभएको थियो, त्यो पुनः पुष्टि हुँदै धेरै अगाडि बढिसकेको छ। र अब नेपाली जनताले सम्पूर्ण क्रान्तिकारी शक्ति, देशभक्त शक्ति, राष्ट्रिय स्वाधीनताको पक्षधर शक्तिहरूको एकतामा आधारित बृहत जनसङ्घर्ष मार्फत एउटा जनयुद्ध अगाडि बढाउनु पर्ने ठाउँमा हामी पुगेका छौँ र यसलाई मलजल गर्नलाई यो एमसीसी आएको छ र हामी यो एमसीसी खारेज नहुन्जेलसम्म हाम्रो आन्दोलन अगाडि बढ्नेछ र यो आन्दोलनले नै यस्ता भ्रमहरूलाई पनि चिर्दै जाने कुरा निवेदन गर्दै म आफ्नो कुरा यहाँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद साथीहरू। यहाँ अगाडि चिया छ, यो पत्रकार सम्मेलन कार्यक्रम यही समापन भएको म जानकारी गराउँछु र अगाडि चियापान गरेर।